नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। भारतमा बिक्रीका लागि लगिँदै गरेकी एक किशोरीलाई उद्धार। 16 लाख रुपैयाँमा बिक्री गर्ने तयारी रहेको प्रारम्भिक अनुसन्धानमा खुल्यो। धरानमा 32 जनामा कोरोना संक्रमण देखिएसँगै प्रदेश 1मा 166 जना संक्रमित थपिए। देशभरि 66,600 नाग्यो। आम उपभोक्ताको मागलाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाद्वारा प्याजको मूल्य समायोजन। अब खुद्रा मूल्य 85 रुपैयाँ। सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका 5 का वार्ड अध्यक्षको करेन्ट लागेर मृत्यु। मृत्यु हुनेमा वार्ड अध्यक्ष निमराज तामाङ। माध्यमिक शिक्षा परीक्षा एसईईमा मूल्य विषयमा न्यूनतम D+ नल्याउने विद्यार्थी पनि कक्षा 11 मा भर्ना हुन पाउने। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदद्वारा यस्तो निर्णय। र धरान ज्येष्ठ नागरिक मिलन केन्द्रद्वारा विश्व अल्जाइमर दिवसमा सचेतना कार्यक्रम। अब समाचार विस्तारमा। भारतमा बिक्रीका लागि लगिँदै गरेकी एक किशोरीलाई उद्धार गरिएको छ। सुनसरी रामधुनी नगरपालिका घर भएकी 18 वर्षीय किशोरीलाई 16 लाख रुपैयाँमा बिक्री गर्न लगिँदै गरेको अवस्थामा साना हातहरू नामक संस्थाले उद्धार गरेको हो। किशोरीलाई बिक्री गर्न लाने 3 जनालाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेमा लेटाङ नगरपालिका 3 घर भई हाल रामधुनी नगरपालिकामा डेरा गरी बस्दै आएकी 22 वर्षीय मनिका ढकाल, सप्तरी विष्णुपुरका 28 वर्षीय सुमित कुमार मण्डल र सप्तरी तिलाडे कौलारी गाउँपालिका 1 का 20 वर्षीय प्रदीप कुमार मण्डल रहेका छन्। उनीहरूलाई विराटनगर 17 नेपाल र भारतको सीमा नाका इस्लामपुरबाट आइतबार साँझ पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये सुमित मुख्य नाइके रहेको खुलेको छ। किशोरीलाई बलि दिनका लागि भारत लिएको हुन सक्ने अनुमान साना हातहरूले गरेको छ। मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले भने बलि नै दिने वा अरू केही गतिविधिमा लगाउने अहिले नै खुलि नसकेको दावी गर्नुभयो। उहाँले अनुसन्धानको क्रममा रहेकाले थप विषय खुल्ने बताउनुभयो। किशोरीलाई भारततिर लगिने क्रममा गाडीबाट हाम फालेर भागेपछि प्रहरी र साना हातहरूको सम्पर्कमा पुगेपछि रहस्य खुलेको हो। धरानमा 32 जनामा कोरोना संक्रमण देखिएसँगै प्रदेश 1मा 166 जना संक्रमित थपिएका छन्। धरान 12, अमान बजार र एन्फा एकाडेमीको क्वारेन्टिनमा रहेका 180 जनाको स्वाब सङ्कलन गर्दा 30 जनामा कोरोना देखिएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लिएको स्वाबमा 2 जनामा कोरोना देखिएको हो। प्रदेश 1 को सबैभन्दा बढी सुनसरीमा 76 जना, मोरङमा 56, झापामा 24, सङ्खुवासभामा 3, तेह्रथुममा 1 र प्रदेश 1 बाहिरका 6 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण देखिएकामा 19 महिला र 15 पुरुष रहेका छन्। सुनसरीकै दुहबीमा 8 महिला र 12 पुरुष, इटरीमा 8 महिला र 12 पुरुष, रामधुनीमा 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 5859 पुगेको छ। प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2591 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरि 1326 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमितको कुल संख्या 66,600 नागेको छ। आम उपभोक्ताको मागलाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाले प्याजको मूल्य समायोजन गरेको छ। धरानको कृषि उपज बजार स्थल थोक व्यापारीसँग मंगलबार छलफल गर्दै दैनिक बढिरहेको प्याजको मूल्य समायोजन गरेको हो। अब थोकमा प्रति किलो 70 रुपैयाँ र खुद्रामा 85 रुपैयाँ प्रति केजी बिक्री गर्ने गरी मूल्य समायोजन गरिएको हो। पछिल्लो समय भारतबाट प्याज आयात नहुँदा 81 मूल्य बढाएको थियो। धरान उपमहानगरपालिकाले संघीय सरकारलाई प्याजको मूल्यमा आइरहेको फेरबदललाई ध्यानमा राख्न 5 दिन अघि पत्राचार गरेको थियो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी, इलाका प्रशासन कार्यालय र थोक व्यापारीहरूबीच छलफल भएको थियो। प्याजको खुद्रा मूल्य आजबाट लागू हुँदैछ। हाल प्रति केजी थोकमै 90 रुपैयाँमा कारोबार भइरहेको थियो, जसले गर्दा बजारमा खुद्रा मूल्य करिब 110 देखि 120 रुपैयाँसम्म बिक्री भइरहेको थियो।
भारतबाट भदौ 29 गतेदेखि नेपालमा प्याज निर्यात बन्द गरेको छ। अवैध रूपमा भारततर्फ लाँदै गरेको अवस्थामा सेतो मटर र पिकअप भ्यान सहित एकजनालाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरी देवानगञ्ज गाउँपालिका 6 सडक खण्डमा अवैध रूपमा लाँदै गरेको अवस्थामा मोरङ जहदा गाउँपालिका 3 का पवन राजवंशीलाई 80 बोरा सेतो मटर सहित पक्राउ गरेको हो। प्रहरीले को 1 च 8360 नम्बरको पिकअप भ्यान पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय देवानगञ्ज संयुक्त प्रहरी टोलीले पक्राउ गरिएको छ। पक्राउ गरिएको पिकअप भ्यान चालकसहित सामग्री कारवाहीको लागि सुनसरी भन्सार कार्यालय कोशी ब्यारेज पठाइएको छ। प्रहरीले करिब 6 लाख रुपैयाँ बराबरको सामग्री बरामद गरेको हो। सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका 5 का वार्ड अध्यक्षको करेन्ट लागेर मृत्यु भएको छ। 39 वर्षीय निमराज तामाङको करेन्ट लागेर ज्यान गएको हो। मंगलबार बिहान 8:30 बजे आफ्नै घरमा रड लिएर छतमा गएकोमा रडले अचानक बिजुलीको नाङ्गो तारमा छुँदा उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर बेहोस बनेका वार्ड अध्यक्षको जिल्ला अस्पताल फाप्लुमा उपचारको क्रममा 9 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा मूल विषयमा न्यूनतम D+ नल्याउने विद्यार्थी पनि कक्षा 11मा भर्ना हुन पाउने भएका छन्। अंग्रेजी, गणित र विज्ञान विषयमा D+ नल्याउने विद्यार्थीलाई पनि भर्ना हुन दिने भएको हो। असोज 2 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदको बैठकले कक्षा 11मा भर्नाको आधार परिवर्तन गर्दै नयाँ व्यवस्था गर्ने निर्णय गरेको छ। यसअघि परिषदको भदौ 11 गते बसेको बैठकले एसईई परीक्षामा औसत ग्रेड पोइन्ट जीपीए 1.6 ल्याएका विद्यार्थीले कक्षा 11मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित बाहेकका विषय पढ्न पाउने निर्णय गरेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। धरान 15मा पूर्ण अपाङ्ग मैत्री आधारभूत स्वास्थ्य भवन निर्माण सुरु गरिएको छ। संघीय सरकार अन्तर्गतको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको क्रमागत बजेटमा स्वास्थ्य भवन बनिरहेको हो। मंगलबारबाट औपचारिक रूपमा काम थालिएको छ। 5 कोठी स्वास्थ्य भवन बन्न लागेको छ। भवन पूर्ण अपाङ्ग मैत्री बन्ने वार्ड अध्यक्ष नरेश इवानामले जानकारी दिनुभयो। आगामी पुस 10 गतेभित्र निर्माण सम्पन्न गर्ने योजना रहेको छ। इस्ट नेपाल कन्स्ट्रक्सनले निर्माणको ठेक्का प्राप्त गरेको छ। वाडा तथा गैर वाडावासीले पनि स्वास्थ्य सेवा पाउनेछन्। करिब 43 लाख रुपैयाँमा इस्टले ठेक्का प्राप्त गरेको वाडा सदस्य ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। धरान 16मा लोकतान्त्रिक टोल विकास संस्था सोमबार गठन गरिएको छ। सुषमा मगरातीको अध्यक्षतामा गठित समितिको उपाध्यक्षमा कमल लिम्बू, सचिवमा आरवी राई, सहसचिवमा पवित्रा राई र कोषाध्यक्षमा धनमाया खड्का चयन भए। यसै गरी सदस्यहरूमा सारा खड्का, सुषमा ठकुरी, सीता कार्की, पुष्पा भुजेल रहेका छन्। धरान उपमहानगर कार्यपालिका सदस्य हिरादेवी राई तथा वार्ड सदस्य द्वय सुरेश कुमार श्रेष्ठ र लक्ष्मी लकान्द्रीको रोहबरमा समिति गठन गरिएको हो। संस्थाका पदाधिकारीहरूलाई बधाई ज्ञापन गरिएको सामाजिक परिचालक जयन्ती हुमागाईले बताउनुभयो। धरान ज्येष्ठ नागरिक मिलन केन्द्रले विश्व अल्जाइमर दिवसको अवसरमा सचेतना कार्यक्रम गरी मनाएको छ। सेप्टेम्बर 21 का दिन विश्व अल्जाइमर दिवस पर्दछ। विशेष गरी ज्येष्ठ नागरिकहरू अल्जाइमर अथवा बिर्सने रोगबाट ग्रसित हुने भएकाले विशेष चासो दिएर कार्यक्रम गरिएको धरान ज्येष्ठ नागरिक मिलन केन्द्रकी अध्यक्ष सरला कायस्थले बताउनुभयो।
हामी ज्येष्ठ नागरिकहरू चाहिँ लाग्ने यो अल्जाइमर्स भन्ने रोग चाहिँ स्नायु प्रणालीको रोग हो। यो रोगबाट सुरक्षित बसौँ अनि कोभिड-19 को बाट पनि हामी ज्येष्ठ नागरिकहरू चाहिँ सुरक्षित बसौँ।
यसपटक कोभिड-19 का कारण भीडभाड गरी मनाउन नसकिएकाले विभिन्न सञ्चार माध्यमहरूको सहायतामा कार्यक्रम गरिएको हो। बिर्सनु स्वाभाविक प्रक्रिया नभएर एक प्रकारको रोग रहेकाले समयमै पहिचान गरेर उपचार गर्न सकिने केन्द्रका कोषाध्यक्ष दुर्गा प्रसाद रेग्मीले बताउनुभयो।
यो कुनै रोग होइन, बुढेसकालमा आउने एउटा रोग हो। यो सबैलाई आउँछ, तपाईँलाई पनि आउँछ मोहनजी, मलाई पनि आउँछ। यसबाट आत्तिने होइन, मात्तिने होइन। यसलाई चाहिँ पारिवारिक सपोर्ट चाहियो, एउटा पारिवारिक सपोर्ट चाहियो। सबैले हामीले सहयोग गरौँ भने यो कुनै रोग ठुलो रोग होइन।
अब कला र मनोरञ्जन।
सानैमा पोलियोले अशक्त मोरङ ग्रामथान गाउँपालिका 7 धोबियारेकी सेवावती भगतको स्वर सुन्नेहरू उनको अशक्तताबारे ज्ञान पाउँदैनन्, तर दैनिकी चलाउन चटपटे बेचिरहेको देख्दा भने उनको अवस्थाबारे ज्ञात हुन्छ। गायन उनको रुचि क्षेत्र हो भन्ने बुझ्न यो गीत नै काफी छ। एक सामग्री। सानैमा पोलियोले अशक्त मोरङ ग्रामथान गाउँपालिका 7 धोबियारेकी सेवावती भगतको स्वर सुन्नेहरू उनको अशक्तताबारे ज्ञान पाउँदैनन्, तर दैनिकी चलाउन चटपटे बेचिरहेको देख्दा भने उनको अवस्थाबारे ज्ञात हुन्छ। गायन उनको रुचि क्षेत्र हो भन्ने बुझ्न यो गीत नै काफी छ।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मर या नमर, जति मार्नु मायाले मार्छ।
अभिभावक गुमेपछि चटपटे व्यवसाय सहारा बनेको छ। बुबा आमाले साङ्ग बनाउन उबेला निकै खर्च गरे तर सकेनन्। अशक्त भए पनि घर परिवार, बहिनी र साथीहरूको सहाराले स्कुल टेकेकी उनले जादुमयी स्वरकै कारण अनेकन पुरस्कार पाइन्। पढाइ सँगसँगै सेवावतीको स्वरमा झन निखारता आयो।
काजर से पुछनी कजरोटे कहछु, लाला लाल लाला, काजर से पुछनी कजरोटे कहछु, हाँसिद छै जखने तोर हँसनी में फसनु, हे गे थारनी छौड़ी, हे गे थारनी छौड़ी, ऐना भितोरा सुनेरी कहछु, ऐना भितोरा सुनेरी कहछु, झालर से पुछनी हमर पैरी कहछु, नाचिद छै जखने तोर आँखी में सजनु।
आफ्नो प्रतिभा देखाउने रहर भए पनि प्लेटफर्म नपाउँदा उनी खिन्न छिन्। शारीरिक कमजोरी त छँदैछ, विपन्नता बाधक बनिरहेको ठान्छिन्।
जस्तो म अपाङ्ग छु हैन, अपाङ्ग भएर पनि म कहाँसम्म, पहिला त म पनि घरमै थिएँ हैन। मेरो बुवा आमाले पनि भन्नु, मेरो बुवा आमा भन्नाले कहिले यो गरेन कि यो गर्नु हुँदैन छोरी भनेर हैन, तर अचेलको समाजमा चाहिँ गर्नुहुन्छ हैन, त्यस्तो चाहिँ नगर्नु। म अपाङ्ग भएर हैन, म आफ्नो कला देखाउनलाई जहाँसम्म पुग्नुपर्छ म त्यहाँसम्म पुग्छु। तपाईँहरूको छोरीलाई जति छ कला भने हैन, तपाईँहरूको छोरीलाई पनि गुम्साएर नराख्नु, न नकारात्मक सोच राख्नु। मन सफा छ भने नि जहाँ गए पनि केही हुन सक्दैन। त्यो तपाईँहरू पनि तपाईँको छोरीलाई चाहिँ जहाँ भेजे पनि हैन छ भने गुम्साएर नराख्नु। कृपया जति सक्दो साथ दिनु आफ्नो छोरी छोराहरूलाई। म यति भन्न मात्रै चाहन्छु।
समाजको लालछना र तिरस्कारलाई चिर्दै अगाडि बढ्न युवा अभियन्ता सुन्दाराम थन्दार सुझाव दिन्छन्।
सर, यस्तो छ कि मान्छेले पहिला स्वयं आफैले सोच्नुपर्छ, यदि म सही बाटोमा गएको छु भने होइन, मान्छेले जतिसुकै बोलोस् त्योसँग वास्ता गर्नु हुँदैन, अनि मात्रै सफलता पाउन सकिन्छ। त्यो मान्छेले के भन्नु के भन्दैछ सुन्नु भने कहिले पनि सफलताको बाटोमा जान सकिँदैन।
अर्का युवा अभियन्ता वीरेन्द्र चौधरी पनि सेवावतीमा सम्भावना देख्छन्। थारू समुदायको प्रतिनिधित्व गर्न सक्ने खुबी भएकाले अवसर र सहयोगको खाँचो रहेको उनको कथन छ।
उहाँको प्रचार प्रसार हुन नपाएर अहिले उहाँको कला उहाँभित्र मात्र सीमित भएको छ, जसले गर्दाखेरि उहाँको कलालाई हामीले प्रमोट गर्नको लागि हामी सबैले साथ सहयोग गर्नुपर्छ। उहाँले गायन क्षेत्रमा सुमधुर स्वरको धनी हुनुहुन्छ र हामी सबैले यदि उहाँको कला क्षेत्रमा चासो राख्ने हो भने अवश्य पनि यो सानो गाउँको जुन सेवावती भगत हुनुहुन्छ उहाँले ठुलो अवसर पाउनुहुन्छ र धेरै अगाडिसम्म बढ्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र यसको लागि हामी सबैले साथ सहयोग गरौँ। उहाँ अपाङ्ग भए पनि उहाँमा भएको कला क्षेत्रलाई हामीले देश विदेशमा फिजाउने कोसिस गरौँ।
मेरो पहिलो जन्मको जीवन साथी तिमी, मैले फेर्ने सासको चल्ने धड्कन तिमी। मेरो पहिलो जन्मको जीवन साथी तिमी, मैले फेर्ने सासको चल्ने धड्कन तिमी। मेरो संसारका सारा खुसी सबै सबै तिमी, सबै तिमी। मेरो पहिलो जन्मको जीवन साथी तिमी, मैले फेर्ने सासको चल्ने धड्कन तिमी।
सेवावतीको प्रतिभालाई समाज र राष्ट्रले चिन्न सके बेसहाराको सहारा बन्ने थियो कि? कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। भारतमा बिक्रीका लागि लगिँदै गरेकी एक किशोरीलाई उद्धार, 16 लाख रुपैयाँमा बिक्री गर्ने तयारी रहेको प्रारम्भिक अनुसन्धानमा खुल्यो। धरानमा 32 जनामा कोरोना संक्रमण देखिएसँगै प्रदेश 1मा 166 जना संक्रमित थपिए। देशभरि 66,600 नाग्यो। आम उपभोक्ताको मागलाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाद्वारा प्याजको मूल्य समायोजन, अब खुद्रा मूल्य 85 रुपैयाँ। सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका 5 का वार्ड अध्यक्षको करेन्ट लागेर मृत्यु। मृत्यु हुनेमा वार्ड अध्यक्ष निमराज तामाङ। माध्यमिक शिक्षा परीक्षा एसईईमा मूल्य विषयमा न्यूनतम D+ नल्याउने विद्यार्थी पनि कक्षा 11 मा भर्ना हुन पाउने। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदद्वारा यस्तो निर्णय। र धरान ज्येष्ठ नागरिक मिलन केन्द्रद्वारा विश्व अल्जाइमर दिवसमा सचेतना कार्यक्रम। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।